Back to back छिटो मिठो ब्लगमा स्वागत छ। न्यू डे न्यू ब्लग है गाइस। अनि म अहिले उठेर मुखसुख धुलाएर ढुङ्गा लोड गर्नु गएको थिएँ। अनि अब सान्दाजु र म अनि जाँदैछु। सान्दाजु फ्रेस गरेर बसेको थियो, अनि त्यसको लागि अलिक लेट भयो सान्दाजुको लागि। अनि म चाहिँ गएर लोड गरेर आएको। अब चाहिँ जानेको हिँडेको हामीहरू एसएसबी ग्राउन्डको भित्र गिराउनुलाई, मतलब तवाङ एसएसबी त्यहाँ गिराउनु पर्छ भन्दै थियो, खोइ गएर हेर्नुपर्छ। अनि welcome back, thank you so much, फेरि भेटौँ होला।
त फर्स्ट लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।
अहिले चाहिँ अब हामीहरू फाम्ला भएर जाने हो, किनकि यो एसएसबी ग्राउन्ड पार गरेर गिराउनुपर्छ नि त। त्यसैको लागि अब बहुत घुम्नुपर्छ गाइस। एक बारमा टर्निङ पनि काटिँदैन, अब फेरि ब्रेक गरेर घुमाउँदैछ है। हाम्रो ड्राइभर दाजु, सानो दाजु, के भन्नु चाहनुहुन्छ? के भन्नु चाहनुहुन्छ भनेको?
राम्रो सबैलाई भाइलाई सपोर्ट गर्नु। उसले भिडियो सधैँ तपाईँहरूको लागि बनाउनुहुन्छ मेहनतले, उहाँलाई सपोर्ट गरिदिनुहोस्। अगाडि बढे पनि राम्रो हो। अब उसको पनि घरमा तकलिफ छ साथीहरू, अलिकति हेल्प गरिदिनु होला। धन्यवाद।
अनि गाइस अब भेटौँ होला फेरि एकछिन बादमा।
Congratulations, congratulations.
Guys अहिले चाहिँ भन्दाखेरि पुरा एकदम खडा चढाइ चढ्दैछ हाम्रो, एकदम फाम्लाको मुनिको चढाइ, एकदम भयानक चढाइ छ, एक नम्बर लाग्ने चढाइ। बेस 6 र बेस 4मा चाहिँ दुई नम्बरमा पार हुन्छ, हाम्रो चाहिँ एक नम्बर लाग्छ होइन, किनकि हाम्रो सोलो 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 हो गाडी, अशोक लेल्यान्ड एबिएस। अब हाम्रो त के भन्नु, मालिकको गाडी हो, हामी त मामुलीको ड्राइभर हो। अनि गाइस यहाँ सानो दाजु पुरा एकदम फुर्ती गर्दैछ। अनि अब माथि गएर देखाउने छु हजुरहरूलाई, जोडिराख्नु होला मेरो ब्लगमा। अनि भेटौँ होला फेरि। Welcome back guys. अहिले चाहिँ फाम्ला पार भयो, 5 स्टार पार भएर अब मन्जुश्री पुग्न आँट्यो है गाइस। अब एक गोलाई पार गरेर अलिक हल्का जाने घटना मन्जुश्री पुग्छ, त्यहाँबाट अनि हामीहरू 4 किलो भएर जानुपर्छ है गाइस। अरू त मै गएर देखाउने छु, पुरा एकदम कुहासा लागेको छ है। अनि ब्लग कस्तो लाग्छ के लाग्छ भनिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much.
के बोले भाइ? के बोले?
गाइसहरू अहिले चाहिँ अब हाम्रो पेट्रोल पम्प पुग्न आँट्यो तलको। अनि अब एक गोलाई पार गर्ने गर्दा पेट्रोल पम्प पुग्छ है गाइस। अनि त्यहाँबाट 4 किलो भएर जानुपर्छ हामीहरू, किनकि एसएसबी मोड भएर खडा चढाइ छ, अलिक रिक्स हुन्छ त्यो चढाइबाट, किनकि हाम्रो गाडीको पम्प जानु आँटेको छ गाइस होइन। अनि उहाँबाट पुलिस मामाहरू पनि आउँदैछ। अरू त के भन्ने होइन, भेटौँ होला उहाँ गएर। Thank you so much.
नौटंकी नै हो यो, नौटंकी नै हो।
गाइस अहिले चाहिँ पुरा एकदम ग्यासको लागि पुरा एकदम तल पनि लाइन लागिरहेछ, यहाँ पनि पुरा गाडी लाइन छ पुरा गाइस, हेर्नु सक्नुहुन्छ। अनि हाम्रो सानो दाजु पुरा रिसाएर फायर भइरहेछ, पानी पनि पर्दैछ माथिबाट होइन। अनि के गर्ने अब उहाँ गएर अब कस्तो के हुन्छ हजुरहरूलाई देखाउने छु अवश्य। अनि ब्लगमा जोडिराख्नु होला। Thank you so much. जल्ला तल्ला गरेर जामबाट छुट्यो है। दुईवटा गाडी आएको छ ग्यासको, लेकिन मान्छे चाहिँ भन्दाखेरि अब के भनौँ होइन, अब त्यसमा भन्नु गयो भने म नराम्रो हुन्छु, त्यो मेरो ब्लगमा कपिराइट पनि हुन्छ होला सायद, म त्यसको लागि धेरै भन्दिनँ। तर लेकिन पब्लिकको बहुत उ त्यो थियो, रस थियो, गाडी पनि भक्कु थियो गाइस, जसो तसो गरेर पार भयो। हाम्रो सानो दाजु पुरा रिसाएर फायर भएको थियो है, किनकि अब चारैतिरबाट अब ठुलो गाडीको माझमा चारैतिरबाट सानो गाडीले घेरिदियो भने त अब ठुलो गाडीको ड्राइभर त बौलाउँछ बौलाउँछ होइन, पागलै हुन्छ नि त एकछिनको लागि त। गाइस जसो तसो गरेर निस्क्यो है। अब भेटौँ होला माथि गएर। अब पानी पर्दैछ, जग्गा पनि अब बहुत खराब छ, त्यहाँ गएर गिराउनु जग्गा। अनि thank you so much, welcome back once again, फेरि भेटौँ होला। अहिले चाहिँ 4 किलो पुग्न आँट्यो हामीहरू। अनि हेर्नु सक्नुहुन्छ पुरा एकदम नजारा ब्युटिफुल लग्जरी होइन, एकदम के दामी देख्दैछ भन्दाखेरि नि लसिलापन हिँड्नुको लागि कति मजा लाग्दैछ होइन। यस्तो मौसममा हल्का सा दारू पिएर अनि ड्राइभरहरू मौसममा हुनुपर्छ, गाना सुन्दै तेरे मेरे भनेको एउटा गाना छ के, त्यो गाना सुनेर हिँड्नुलाई कति मजा लाग्छ के। अरू अब उहाँ गएर देखाउने छु हजुरहरूलाई।
ल कस्तो के हुन्छ, पानी पऱ्यो भने त गिराउनु सकिँदैन, पानी त डह्रो पर्दैछ, किनकि जग्गा पुरा स्लिप हुन्छ गाडी। हाम्रो गाडी त अब लिलियन गाडी त गोबरमा पनि स्लिप हुन्छ भन्दाखेरि त अब त्यो रातो माटोमा त स्लिप हुनै हो। अब उहाँ गएर थाहा पाउँछ के हुन्छ के हुँदैन। अनि welcome back, thank you so much, फेरि भेटौँ होला।
के बोलेर मरेको यो?
गाइस, अब फेरि हामी जाँदैछु। अब बजार भएर जानुपर्छ। बजार नपुगिकन एसएसबी ग्राउन्डबाट, त्यो परेड ग्राउन्डको छेउबाट तल तल आउनुपर्छ। अनि हेर्नु सक्नुहुन्छ पुरा नजारा कति ब्युटिफुल, नाइस भ्यू। अनि अब यो हाम्रो बुद्ध स्ट्याचु, भगवान् बुद्ध स्ट्याचु, मतलब अब बुद्ध भगवान्को स्ट्याचु यो त हेर्नुभएको छ। अब तवाङको जतिवटा अडियन्स हुनुहुन्छ, मतलब फलोवर हुनुहुन्छ, तपाईँ सबैलाई त थाहै छ अब होइन। अरू जग्गाको जस्तो कि आसाम अनि भयो नेपाल, भुटान, कहाँ कहाँको साथीहरू हुनुहुन्छ, अलिक भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। जति तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ त्यति म राम्रो राम्रो भिडियो ल्याउने छु तपाईँहरूको माझमा। अनि धेरै दिनको बादमा आज तवाङमा आउनु पाइयो, धेरै राम्रो लाग्यो है। अनि हेर्नु सक्नुहुन्छ अब यताबाट गयो भने माछा बजार के के पाउँछ, तलको बाटो गयो भने चाहिँ, तर हाम्रो यता लेफ्ट साइड लिएर जानुपर्छ। अनि देखाउने छु यहाँबाट गाइस, अरू कस्तो के हुन्छ भिडियोमा बताइदिनु होला। Thank you so much. अब हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि परेड ग्राउन्ड है। अब यसको मुनि तल जानुपर्छ हामीहरू। यो परेड ग्राउन्ड भन्छ कि अब ट्याक्सी स्ट्यान्ड भन्छ अब, लेकिन हुन त यहाँ बुलेरोहरूको पुरा उ त्यो हुन्छ। अब यहाँ हाम्रो यहाँ तल नाम्नुपर्छ है गाइस, लेकिन एक बारमा टर्निङ हुँदैन हाम्रो, त्यसको लागि गाडी घुमेर आउनुपर्छ। अनि त्यहाँबाट भित्र पस्नुपर्छ है। देखाउने छु म तपाईँहरूलाई, अनि कस्तो के लाग्छ भनिदिनु होला। अनि यहाँ पुरा जैनब नेटवर्क बस पुरा लाइन लागेर बसेको छ हाम्रो दाजुहरूको। हाम्रो दाजुहरू त होइन, अब गभर्मेन्ट बस हो। अब अनि भेटौँ होला, भेट्नु पर्छ एकछिन बादमा। मुनि गिराउनुपर्छ है। अब शान्ताजीले ब्रेक गर्छ गाडी, अब म त साइड हेर्नु पऱ्यो नि त अब होइन। अब के हुन्छ खाली गर्नेमा थाहा पाउँछ, अब स्लिप हुन्छ कि के हुन्छ भन्नु सकिँदैन। पानी परेको छ माथिबाट। अब गाडीमा चढ्नु पछि फेरि अक्सिजन बहुत कम लाग्छ यहाँ जग्गामा। अनि भेटौँ होला गाइस। जसो तसो गरेर खाली गरेर गाडी चिप्लेर हालत खराब भयो हाम्रो त। अब जाँदैछौँ यहाँबाट। अनि अब यहाँबाट कस्तो हुन्छ, भोक लागेर हालत खराब भयो, के गर्ने हो र होइन। भोक लाग्दैछ पुरा, हालत खराब भइसक्यो भोक लागेर। अरू त भिजेर पनि भ्यात भयो म त। आज गएर नुहाउँछु भनेर सोचेको थिएँ, के हुन्छ गएर हेर्नु पऱ्यो अब। Welcome back, thank you so much, फेरि भेटौँ होला। जाँदैछु हामीहरू। यता हेर्नु सक्छ, शान्ताजु पनि ब्लग बनाउन आँटेको थियो, मलाई हेरेन छोडिदियो भन्दाखेरि के भन्नु म। हो मान्छेहरू गजब छ जिन्दगी, यस्तो बढिया नजारा देख्दैछ होइन। अनि उता एसएसबी ग्राउन्ड है, त्यो पहिले के भन्छ फेस्टिभल हुनेवाला ग्राउन्ड। अनि यहाँ त पुरा नजारा हेर्नु सक्नुहुन्छ होला। अनि हाम्रो शान्ताजु त अब भोइस ओभर गर्ने होला हो। अब मलाई त के भन्नु अब, अलिकति मुनि गएर काम पनि छ होइन, ठन्डा लाग्यो, जानुपर्छ है। गाडी पनि आयो मुनिबाट। Welcome back, thank you so much, फेरि भेटौँ होला। Welcome back to back guys. अहिले चाहिँ भन्दाखेरि भात सात खाएर अनि हल्का कपालमा कलर लगाइदिएको अनि जुङ्गामा लगाइदिएको, कस्तो के लाग्छ हजुरहरू भन्नु होला। अब उहाँ गएर अनि के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु, अनि ब्लगमा जोडिराख्नु होला। धन्यवाद। Welcome back guys. अहिले भन्दाखेरि चाहिँ मेटल लोड हुँदैछ, यो क्रेक्सर लिएर जानुपर्छ अरे होइन। अब अनि उहाँबाट फेरि मेटल के लिएर आउनुपर्छ अरे यता। साह्रै छ जिन्दगी पनि, गजब छ, के भन्ने होइन। अब ड्राइभर मान्छे यता पनि काम त गर्नै पर्छ होइन। अनि आजको लागि यति नै, ब्लग बेसी लामो नगरौँ होला। अनि भिडियोलाई कस्तो लाग्छ कस्तो लाग्दैन भन्नु होला। अनि युट्युब फेसबुक दुइटामै छ, लाइक कमेन्ट सेयर।
अनि जय हिन्द, जय नेपाली, जय गोर्खाली, जय नेपाल। Good night, bye bye, love you all.